नमस्कार नमस्कार तथा सबै नेपालीहरूको समूहमाझमा आज देखाउँदैछु गाउँ तथा सम्पूर्ण घर घरका तथा आज मेरो आफ्नै गाउँ टोल छरछिमेक गाउँ बस्तीहरू देखाउँदैछु पनि भन्न चाहन्छु यतिखेर सम्पूर्ण साथीहरूको माझमा है त। जो तपाईले देखिराख्नु भएको छ यस गाउँठाउँ, यो हो मेरो गाउँ जन्म थलो स्थल पनि भन्न चाहन्छु है त। आज तपाईहरुले यस मेरो आफ्नै ठाउँ बङ्ग्लाचुली 5 बसाही झेल्खोल मेरो आफ्नै गाउँ ठाउँको यस छोटो भिडियो लिएर आएको छु। के कस्तो लाग्छ यस भिडियोलाई हेरिसकेपछि लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला पनि भन्न चाहन्छु, मन परेपछि मात्र हो है त। एउटा जानकारी गराउन चाहे, के जानकारी गराउन चाहन्छु भने तपाईहरुले देखिसक्नुभएछ यस बाटो, त्यस्तै गरी बाटो लगायत यस विद्युत बिजुली पनि भन्न चाहन्छु। यस बारेमा करिब 15 वर्षदेखि बाटो र बिजुली लागेको बल्ल बल्ल आज 2076 साल 11 महिना 7 गतेका दिन बिजुली हाम्रो गाउँघरमा झलमल्ल भएको जानकारी गराउन चाहन्छु। करिब 15 वर्षदेखि आज यता आएर हाम्रो विद्युत चाहिँ गाउँघरमा झलमल्ल भएको छ पनि भन्न चाहन्छु है त। सायद भनौँ हाम्रो गाउँघर मात्रै होला पनि भन्न चाहन्छु। 15 वर्षदेखि विद्युत चाहिँ हाम्रो गाउँघरमा झलमल्ल भएको पनि भन्न चाहन्छु। किन यति ढिलो भएको होला पनि भन्न, सायद हाम्रो धेरै धेरैभन्दा मगर बस्ती भएको कारणले गर्दा पनि हुन सक्छ होला हाम्रो बाटो बिजुली तथा अन्य सम्पूर्ण चाहिँ ढिलासुस्ती भएको पनि भन्न चाहन्छु र जानकारी गराउन चाहे है त। जो यस भिडियो देखाउँदैछु तपाईले देखिराख्नु भएको साना साना घर अगाडि नै देखिराख्नु भएको छ, एक दुईवटा टिन लागेको घर, यसलाई भन्ने गर्छ बसाही है त। आज म पैदल यात्रा गर्दै आइरहेको छु मेरो घरदेखि मुर्कुती बजार, यानि कि भनौँ पाती हाल्ने है त। हाम्रो जानकारी गराउन चाहेको थिएँ, के कस्तो लाग्यो हेरिराख्नुहोला। मन परे लाइक कमेन्ट सेयर गरी जानुहोला पनि भन्न चाहन्छु। यो हो बसाई है त, बसाईको छोटो। जो तपाईँ अनि हामी सबैको एउटै बाख्रा है त, हाम्रो रेशम दाईको बाख्रा धेरैभन्दा धेरै छ है। अनि त्यस्तै गरी रहर लाग्छ बाख्रा गोला हिँड्न पाउँदा खुसी लाग्छ पनि भन्न चाहन्छु है त। हाम्रो गाउँघरमा तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो गाउँघरमा के के उत्पादन हुन्छ त हाम्रो भनेर जानकारी गराउन चाहे मात्र हुन्छ। हाम्रो गाउँघरमा एक बाली हुन्छ गहुँ, अनि अर्को बाली हुन्छ मकै। यो बाहेक हाम्रो सायद पहिले पहिले अदुवा लाउने गर्थे, तर अदुवा चाहिँ भाउ साथ नदिएको कारणले गर्दा छोडेका छन् पनि भन्न चाहन्छु। हस् त, छोटो मिठो भिडियो लिएर आएको थिएँ आफ्नै गाउँघरको। के कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया पठाउन चाहिँ नभुल्नुहोला पनि भन्न चाहन्छु। यति भन्दै म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते।